कार्साङ चलचित्र चाहिँ सर्वत्र शेर्पा समुदायले चलचित्र बनाएको चाहिँ शेर्पा समुदायले नै खुट्टा तानेर हामीलाई काम गर्न दिएन भन्ने खालको व्यापक शेर्पा समुदायहरूमा हल्ला छ। विरोध हाम्रो बलि प्रथा, भाकल प्रथा र छेवार प्रथाको मात्र विरोध हाम्रो। यो फिल्मलाई चाहिँ शेर्पाको चलचित्र नभनेर यार्सा गाउँको चलचित्र भनेर राख्नु भए उत्तम होला।
त मैले केही गरे जस्तो त लाग्दैन, किनभनेदेखि हामीले त त्यही एउटा ठाउँमा जे चलिआएको छ त्यो जनजीवन देखाएको हो, सबै कुरा त्यही त हो। अरू शेर्पा कम्युनिटीसँग चाहिँ कुनै पनि रूपमा मेल खाँदैन भन्ने चाहिँ लेख्नु मिस्टेक भएर भुलवश एउटा त्यो हुन गइदियो। मैले समग्रमा त नेपालभरिकै त भनेको छुइनँ नि त, मैले ठाउँ नै तोकेर भनिरहेको छु। भूगोल फरक भएपछि त्यो हरेक कुरामा असर पर्न जान्छ।
अध्यक्षज्यू र सम्पूर्ण टिमलाई म सिन्धुपाल्चोक शेर्पा सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु र पत्रकारज्यूहरूलाई पनि धन्यवाद। यस कार्साङ चलचित्र चाहिँ सर्वत्र शेर्पा समुदायले चलचित्र बनाएको चाहिँ शेर्पा समुदायले नै खुट्टा तानेर हामीलाई काम गर्न दिएन भन्ने खालको व्यापक शेर्पा समुदायहरूमा हल्ला छ। तर हल्ला भन्दा पनि सल्लाह गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने म निर्माता या निर्देशक डाइरेक्टरहरूलाई भन्न चाहन्छु। हामीलाई शेर्पा समुदाय या जुनै समुदायको पनि कुनै पनि विरोध छैन हामीलाई, तर शेर्पा समुदायले नै बनाउनु भएको चलचित्रमा शेर्पा समुदायकै भूमिकै नभएको, धर्ममाथि आस्था पुगेको कारणले हामी शेर्पा समुदाय बोल्नुपर्छ र त्यही माथि पनि सिन्धुपाल्चोकले नै निर्माण गरेकोमा सिन्धुपाल्चोक शेर्पा सङ्घ त बोल्नै पर्यो। त्यस कारणले मैले उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई पनि के भन्न चाहन्छु भने सिन्धुपाल्चोक शेर्पा सङ्घ अर्थात् विश्वभरि शेर्पाहरू फैलिएर बस्नुभएका शेर्पाहरूलाई म सिन्धुपाल्चोक शेर्पा सङ्घबाट के भन्न चाहन्छु भने शेर्पा चलचित्र बनाएकोमा विरोध हाम्रो बिल्कुल छैन। विरोध के को छ त भन्नुहुन्छ भने, विमति हाम्रो के छ भन्नुहुन्छ भने शेर्पा समुदायले बुद्ध धर्ममाथि आस्था राख्छ, हामी बुद्ध धर्म मान्छौँ, बुद्ध शिक्षालाई हामी मान्यता दिन्छौँ। त्यो कारणले बुद्ध शिक्षामा या बुद्ध धर्ममा भाकल भन्ने हाम्रो हुँदैन, बलि प्रथा भन्ने हाम्रो हुँदैन। र त्यसमा पनि अरू के छ भने उहाँहरूको छेवार भन्ने चाहिँ उहाँहरूको कपाल काट्ने छेवार भन्ने पनि हाम्रो शेर्पा समुदाय अर्थात् बुद्ध धर्म बुद्ध शिक्षामा हुँदैन। त्यसै कारणले विरोध भनेको चाहिँ हाम्रो जुन धर्ममाथि आस्था पुग्ने तपाईँहरूले काम गर्नुभएको कारणले विरोध हाम्रो बलि प्रथा, भाकल प्रथा र छेवार प्रथाको मात्र विरोध हाम्रो र सम्पूर्ण शेर्पा समुदायको चलचित्र भन्न मिलेन। यसमा उहाँ डाइरेक्टर र निर्माताले के गर्नु पर्यो भन्नुहुन्छ भने तपाईँहरूको त्यो गाउँमा त्यो चलन छ भने हामी विरोध गर्दैनौँ, तर तपाईँहरू धर्म विपरीत काम चाहिँ गर्दै हुनुहुन्छ है। किनभने तपाईँहरू पनि त शेर्पा हो भनिसकेपछि त त्यो यार्सा गाउँमा पनि बुद्ध धर्मै मान्नु पर्यो। बुद्ध धर्ममा काटमार गर्नुपर्छ र भाकल राख्नुपर्छ र बलि दिनुपर्छ, छेवार गर्नुपर्छ भनेर हाम्रो छन पनि छैन। तपाईँहरू सबै एजुकेटेडहरू हुनुहुन्छ, अहिले पनि पढ्न सक्नुहुन्छ र देख्न अवलोकन गर्नु सक्नुहुन्छ। त्यसै कारणले मैले धेरै भन्नुभन्दा पनि इम्पोर्टेन्ट कुरा मैले के भने भन्नुहुन्छ भने तपाईँ चलचित्र निर्माता अर्थात् डाइरेक्टरहरूले यो फिल्मलाई चाहिँ शेर्पाको चलचित्र नभनेर यार्सा गाउँको चलचित्र भनेर राख्नु भए उत्तम होला। त्यसमाथि पनि बलि प्रथा र भाकल प्रथा र छेवार प्रथालाई स्क्रिप्ट कट गरिदिनु हुनु पनि अनुरोध गर्दै, अर्थात् नबुझिएर पनि काम गरेको हुनसक्छ उहाँले, नबुझिएर काम गरेको कारणले पनि उहाँले माफी मागेर आइन्दा अर्को पनि फिल्म बनाउन तपाईँलाई अनुरोध गर्दै, तर विभिन्न शेर्पाका अहिले शेर्पा सङ्घ, शेर्पा सेवा समाजहरूसँग सरोकार गर्दै एक अर्कासँग धार्मिक सरोकार, सांस्कृतिक सरोकारहरू गर्दै अगाडि बढेर तपाईँलाई फेरि पनि राम्रो फिल्म निर्माण गर्न म तपाईँलाई चाहिँ शुभकामना दिँदै, तर यस बलि प्रथा र छेवार प्रथा र भाकल प्रथालाई चाहिँ तपाईँले कसरी हुन्छ त्यसलाई कट गरिदिनुहुन्छ, सेन्सर बोर्डले कट गरेर हुन्छ, अर्थात् निर्माताज्यूले यसलाई गल्ती भयो भनेर माफी मागेर भए पनि तपाईँहरूले चलचित्र बरु अगाडि बढाउनुहोस् र सेकेन्ड चलचित्र झन् योभन्दा राम्रो बनाउनुहोस् भन्दै तपाईँलाई म शुभकामना दिँदै सिन्धुपाल्चोक शेर्पासँग बिदा हुन चाहन्छ। धन्यवाद।
नमस्कार आदरणीय उपस्थित पत्रकार मित्रजीहरू, शेर्पा के हो, शेर्पा सङ्घ सल्लाहकार
सरी ल, एकैछिन एकैछिन ल,
हस्
एउटा सानो सानो पेन।
मेरो झऱ्यो कि।
ल यहाँ राखौँ है एकैछिन।
शेर्पा सङ्घ सल्लाहकार हिमाली कान्छाज्यू, उपस्थित शेर्पा सिन्धुपाल्चोक शेर्पा समाज प्रतिनिधि पेम्बा ग्याल्छेन शेर्पाज्यू, शेर्पा फिल्म एसोसिएसनको अध्यक्ष छोङबा शेर्पाज्यू, पेम्बा शेर्पाजी, सिन्धुपाल्चोक शेर्पा सङ्घको अध्यक्ष लन्जम शेर्पाज्यू, साथै उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई यता आइदिनु भएर मेरो दुई शब्द यस विवादित विषयलाई दुई शब्द बोलिदिन तपाईँहरूले मौका दिनुभएको पनि धेरै धेरै धन्यवाद। सर्वप्रथम त म आफै अलिकति पनि अचम्मित छु, किनभनेदेखि मैले चाहिँ एउटा शेर्पा कल्चरमा बेस भएर मैले गाउँको रहनसहन जे चलिरहेको छ त्यो बनाएको हो र त्यो कल्चरलाई नै एक्सेप्ट गर्नलाई चाहिँ शेर्पा समुदायबाटै खोइ किन यस्तो विवादित भयो मलाई त्यो थाहा भएन। मलाई जहाँसम्म मलाई जे लाग्छ, मैले चाहिँ यो सिन्धुपाल्चोक जिल्लाको एउटा यार्सा गाउँको एउटा कल्चरलाई लिएर मुभी बनाएको हो कार्साङ। कार्साङ आफैमा पनि हाम्रो कल्चर हो। त्यो कल्चरको पार्ट हुनुभयो पाएकोमा र म त्यो कल्चरको एउटा हिस्सा भएकोमा म चाहिँ सदैव गर्व गर्नेछु। यो हाम्रो गर्वको विषय हो र यो हाम्रो प्रकृतिले दिएको एउटा then हो होइन। मलाई जहाँसम्म चाहिँ के पनि लाग्छ भनेदेखि शेर्पाहरू चाहे जुनसुकै भेगमा रहोस्, चाहे हिमाल पहाड तराई जुनै पनि भेगमा होस्, चाहे त्यो धेरै पपुलेसनमा एक एक ठाउँमा बस्ने होस् या कम कम जनसङ्ख्यामा चाहे कुनै तराईतिर बस्ने 50-100 पपुलेसन मात्र होस्, त्यसलाई शेर्पा नै भनिन्छ होइन। जहाँ बस्यो नि शेर्पा आखिर शेर्पा नै हो। शेर्पाले मान्ने एउटा कल्चर शेर्पाकै कल्चर हो। हिमाल पहाड तराई यो भूगोल फरक भएअनुसार कल्चर पनि फरक हुन जान्छ होइन। तर एउटा कुनै अब एकदम जनसङ्ख्या जहाँ धेर छ त्यो कम्युनिटीबाट कुनै नदेखिएको नसुनिएको ठाउँमा बसोबास गर्ने शेर्पाहरूको एउटा कल्चरलाई अहिलेसम्म नदेखिएर त्यो कल्चर होइन नै भन्नु चाहिँ मलाई नै अचम्म लाग्यो। किन भन्दाखेरि त्यो कम जनसङ्ख्यामा बस्ने बसोबास गर्ने पनि त शेर्पा हो कि त्यो ठाउँको मान्छेहरूलाई कि शेर्पै होइन भन्नु पर्यो होइन, कि प्रत्येक त्यो ठाउँको मान्छेको कल्चरलाई त्यो कल्चर होइन कसरी भन्नु पायो? भूगोल फरक भएअनुसार रहनसहन फरक होला, बोलीचाली फरक होला होइन, त्यो रहनसहन फरक होला, बोलीचाली फरक होला, हरेक किसिममा फरक त हुन्छ नि। तर कुनै एउटा भेगमा बसेर नदेखेको समुदायप्रति त्यसरी कटाक्ष गर्नु, त्यो यसरी एकैचोटि त्यसरी भनौँ न त्यो कल्चर नै होइन भन्नु चाहिँ त्यो पनि एउटा अचम्मको विषय छ क्या। त्यो मलाई पनि अचम्म लाग्यो, दुःख पनि लाग्यो। म आफै पनि त शेर्पा हो। म आफूले त्यो जुन मैले मुभी बनाएँ त्यो मेरो कल्चर हो, म शेर्पा हो, लेखक पनि मै हो, राइटर पनि मै हो, निर्माता पनि, हामी पुरै त्यही भेगको शेर्पाहरू हौँ। कि त्यसलाई कल्चरै नमान्ने त हामीले? म पनि कि त म शेर्पै हुनु पऱ्यो, होइन भन्नु पऱ्यो, कि त मेरो नागरिकता नै खारेज गरिदिनु पऱ्यो होइन। एउटा शेर्पाले आफ्नो कल्चर एउटा गाउँको एउटा कल्चर देखाउँदैछ, त्यो गाउँमा रहनसहन के छ त भन्दैछ। सबै शेर्पाहरूले शेर्पा ड्रेस नै त लाउँदैन होला नि त। भूगोल फरक भएअनुसार केही भौगोलिक कुराले पनि त त्यसमा फरक पर्ला नि त होइन र? त्यो त हो। तर शेर्पा बेसन शेर्पा कल्चर बनायो भन्दैमा यो यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भन्ने त छैन नि त। भूगोल फरक भइसकेपछि त्यसको असर पर्न जान्छ, किन पर्दैन र? हाम्रो ठाउँतिर हाम्रो सिन्धुपाल्चोकको यार्सा गाउँमा प्राय शेर्पा लुगाहरू त्यति लगाइन्न, महिलाहरूले आङदुङ लगाइन्छ, केटा मान्छेहरूले जे लुगा लाउनु पर्ने त्यति खासै त्यो प्रयोगमा भएको देखिँदैन।
त्यही त मैले चलचित्रमा देखाएँ, जे रियल छ त्यो देखाएँ नि मैले। त्यो रियल देखाएँ भन्दैमा यो जनजीवनसँग मिल्दैन, यो वेशभूषासँग मिल्दैन, यो बोलीचाली मिल्दैन भन्ने त होइन नि त। जस्तै फर इक्जाम्पल कुनै एउटा मानौँ न सोलुखुम्बु जिल्लामा बुढाबुढी झगडा गर्दा अपशब्द प्रयोग नहोला, त्यो एउटा छुट्टै विषय भयो, नहोला, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो ठाउँमा सिन्धुपाल्चोक जिल्लाको यार्सा गाउँमा बुढाबुढी झगडा पर्दा अपशब्द बोल्ला नि, त्यो बोल्दैन भन्ने कुरा शेर्पा समाजमा त्यस्तो हुँदैन भन्ने त हुँदैन नि। हाम्रो ठाउँमा त्यस्तो भएर त मैले जे ट्रुथ छ त्यो देखाएँ, त्यो एउटा देखाउने प्रयास गरेँ। हाम्रो ठाउँमा विशेष गरी अरू ठाउँमा अरू शेर्पा समुदायमा भित्र छेवार भन्ने नहोला, छेवार त हाम्रो गाउँमा छ, अझै पनि चलिआएको छ, त्यो मैले देखाएँ। हाम्रो ठाउँमा जे चलिरहेको छ त्यो देखाएँ। हाम्रो ठाउँमा अझै पनि देउताको नाममा भाले राख्ने चलन छ, बाख्रा राख्ने चलन छ। यो कार्साङ अलि छुट्टै छुट्टै विषय हो, छुट्टै अभ्यास हो, त्यो छ, अझै पनि छ, त्यो अझै पनि छ। सबै ठाउँमा नहोला। मैले त प्रत्येक मेरो इन्टरभ्यूमा, हरेक इन्टरभ्यूमा मैले भन्दै आएको छु, यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको यार्सा गाउँको कथा हो है। यो कथा चाहिँ यो भेगको शेर्पाहरूसँग मात्रै मिल्न जान्छ, त्यो भेगको शेर्पा बाहेक अरू कुनै पनि शेर्पा समुदायभित्र चाहिँ मिल्न जाँदैन भनेर त मैले बारम्बार भनिआएकै छु। मैले समग्र यो सम्पूर्ण शेर्पाहरूको यो विषय चाहिँ हो है भनेर कतै पनि भनेको त छुइनँ नि, छुइनँ। त्यसरी बुझ्नु पऱ्यो, अलिक पोजिटिभ रूपले बुझ्नु पऱ्यो। मैले त मेरो गाउँको एउटा मेरो कल्चर देखाएँ, तर त्यही कल्चर सबै शेर्पा समुदायसँग चाहिँ कनेक्ट हुँदैन भनेर त मैले पहिल्यैदेखि भनिआएको छु। त्यो कुरा अलिकति उहाँहरूले अलि चाल पाउनु भएन कि भन्ने चाहिँ कुरा हो मेरो पनि। अनि साथै अरू उठेको कुराहरू भयो, निर्माणको, चलचित्र निर्माणको बेला यस चलचित्रभित्र भएको कलाकारहरूले वेशभूषा नलगाएको भन्ने कुरा पनि आइरहेछ। त्यो त मैले सिन्धुपाल्चोक जिल्लाभित्रको स्पेसली यार्सा मान्द्रा गाउँ भन्ने भित्र जे कपडाहरू युज हुन्छ, जे लुगाहरू युज हुन्छ त्यो देखाएको हो मैले त। मैले समग्रमा त नेपालभरिकै त भनेको छुइनँ नि त, मैले ठाउँ नै तोकेर भनिरहेको छु। भूगोल फरक भएपछि त्यो हरेक कुरामा असर पर्न जान्छ। साथै अर्को एउटा कुरा आएको छ, चलचित्र सङ्घसँग किन इजाजत लिएन भन्ने कुरा। चलचित्र सङ्घ एउटा पनि एउटा सङ्घ भयो होइन, हामी त यता यार्सा फिल्मबाट त्यो एउटा कम्पनी भयो। उहाँहरूलाई त्यो थाहा भएको भए त उहाँहरूलाई त थाहा रहेछ नि त, शेर्पा कल्चरमा एउटा बेस भएर मुभी बनाउँदैछ भन्ने कुरा। उहाँहरूले त्यो विषयमा त पत्रचार गर्नु पर्थ्यो होला, औपचारिक रूपमा जानु पर्थ्यो होला होइन। यो त विषय त 1.5-2 वर्ष अगाडिदेखि नै कुरा हो, फलाने यसरी मुभी बन्दैछ भन्ने थाहा भएको कुरा हो। अब हामीलाई त उहाँको यो शेर्पा चलचित्र सङ्घभित्र विधि विधान नियम के छ हामीलाई त थाहा हुन्न प्रोपर। अब यहाँ या त हामीले इजाजत लिनुपर्दा यहाँ शेर्पा सङ्घभित्रै नै, चलचित्र सङ्घभित्र नै पहिला नै इजाजत लिनु पर्थ्यो होला होइन, स्क्रिप्ट बुझाउनु पर्थ्यो होला, सेन्सर लिनु अघि नै पनि उहाँहरूलाई मुभी पहिला नै देखाउनु पर्थ्यो होला, त्यो उहाँहरूको नियमावली थियो होला। तर हामीलाई पत्रचार गरेर औपचारिक एउटा रूप लिएको भए हामीले त्यसो पनि कुरा गर्थ्यौँ नि त, त्यो एउटा कुरा भइदिएन। अनि त्यसको साथै अरू सबै विभिन्न, अनि एउटा मेन स्ट्रिम भन्ने कुरा आइदिएको छ। मेन स्ट्रिम भन्ने कुरा चाहिँ हामीले शेर्पा कल्चरमा बेस भएर चाहिँ बनेको चलचित्र चाहिँ अलरेडी सबैभन्दा पहिले त खाङ्री हो चलचित्र होइन, दोस्रो कुसुम, त्यसपछि ठिचेन फमा हो, चौथो नम्बरमा हाम्रो कार्साङ पर्छ। तर मेन स्ट्रिममा बनेको चाहिँ हामीलाई जहाँसम्म लाग्छ कार्साङ नै हो कि जस्तो पनि लाग्छ। किनभनेदेखि औपचारिक मेन स्ट्रिमको अर्थ नै छुट्टै हुन्छ, मेन स्ट्रिमको अर्थ नै एउटा छुट्टै हुन्छ। तर मेन स्ट्रिमको अर्थ नै छुट्टै हुन्छ। हामीले चाहिँ मेन स्ट्रिममा चाहिँ बनेको चाहिँ पहिलो भनेको हो, मेन स्ट्रिमको अर्थले छुट्टै परिभाषा दिन जान्छ। तर शेर्पा कल्चरमा बेस भएर बनेको चाहिँ यो चाहिँ चौथो चलचित्र हो। योभन्दा अलरेडी अगाडि नवीन सुब्बा दाइले खाङ्री बनाउनु भएको हो, त्यसपछि कुसुम भन्ने चलचित्र निर्माण भयो, ठिचेन फमा भयो, यो चाहिँ चौथो भयो। अनि त्यसपछि भनेको चलचित्र निर्माणको क्रममा, यस कार्साङ चलचित्रको निर्माणको क्रममा केही अन्जान रूपले भुलवश अन्जान रूपमा भुलवश धेरै समस्याहरू भयो होला, समुदायप्रति के गलत म्यासेज पुग्न गयो होला, या त चलचित्र शेर्पा सङ्घप्रति पनि गलत केही पर्न गयो होला। त्यसको लागि चाहिँ म भुलवश भएको हो या के कारणले भएको हो त्यो भन्ने कुरा चाहिँ हजुरहरूले के क्लियरली बुझिदिनु पऱ्यो भन्दाखेरि भुलवश भयो होला। हामी सङ्घ संस्थालाई, आफ्नो कम्युनिटीलाई, समुदायलाई हामीले डाइरेक्टली त नराम्रो म्यासेज दिने तरिकाले फिल्म त कुनै पनि तरिकाले बनाएको हुँदैनौँ नि त। तर पनि यदि भुलवश कुनै नेगेटिभ म्यासेज परेको भए विभिन्न सङ्घ संस्थालाई, आम शेर्पा जनसमुदायलाई चाहिँ म सरी भन्न चाहन्छु होइन। भुलवश भइदिएको भए भइदियो होला, के भइदियो होला भुलवश, अब जानजानी गरेको कुरा त होइन। अब त्यही पनि अब के त्यसपछि के सच्याउनु पर्ने छ, के गर्नुपर्ने छ, हामी सङ्घ संस्थाहरूसँग बसेर त्यही मिटिङमा के कुरा निस्किन्छ त्यो चाहिँ हामी त्यो पछि यो प्रोग्राम सकेपछि एउटा निस्किने निष्कर्ष हो। अनि त्यसपछि निस्केको कुरा एउटा हाम्रो चलचित्र निर्माणको क्रममा एउटा मिसअन्डरस्ट्यान्डिङ भइदियो। हामी र चलचित्रको कलाकार, शेर्पा चलचित्र कलाकार छिरिङ शेर्पाज्यूसँग चाहिँ चलचित्र निर्माणको क्रममा एउटा मिसअन्डरस्ट्यान्डिङ भइदियो। त्यही कारणले गर्दा हामी सँगै सहकार्य गर्न अलि मिलेन। उहाँले पनि हाम्रो चलचित्र निर्माणको क्रममा धेरै सहयोग गर्नुभएको हो। सहयोग गर्नु हुँदा हुँदै पनि हामी एउटा एक किसिमको समस्या आइपरेर हामी सँगै सहकार्य गर्न पाइएन। भुलवश यता यार्सा फिल्म्सबाट पनि धेरै गल्ती भयो होला उहाँप्रति, त्यसको लागि म धेरै सरी भन्न चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भनेदेखि अब हामीले चलचित्र निर्माण चाहिँ एउटा स्पेसल भेगको एउटा कथालाई लिएर त्यो ठाउँको जनजीवन, विश्वास पद्धतिहरू जे चलिआएको छ त्यो देखाउन खोजिएको हो। त्यो देखाउन खोज्दा अरू भूगोलमा बस्ने हामी शेर्पा दाजुभाइहरूसँगको चाहिँ ठ्याक्कै अलि मिल्न गइदिएन। तर हामीले त त्यो ठाउँको यो काल्पनिक कथा पनि होइन, जे रियल छ त्यो नै देखाएको हो, तर मेल खान पुग्दैन। एउटा मेल खान नपुगेपछि एउटा नराम्रो मेसेज जस्तो गइदियो। तर म के भन्न चाहन्छु भनेदेखि हामीले एउटा स्पेसिफिक भूगोलको कथा भनेको हो, अझै पनि म भन्दैछु, या त मेरो फिल्म निर्माण भइसकेपछि डिस्क्लेमरमा एउटा हामीले त भर्बली त इन्टरभ्यूमा त भन्दै आएको, तर डिस्क्लेमरमा लेख्नु छुट्यो होला होइन, त्यसलाई कसरी मिलाउनु सकिन्छ त्यो मिलाउँला। डिस्क्लेमरमा हामीले मुभी स्टार्ट हुनुभन्दा अगाडि चाहिँ यो चलचित्र सिन्धुपाल्चोक जिल्लाको यार्सा गाउँमा बने त्यो ठाउँको कल्चरसँग रिलेट भएर बनाएको चलचित्र हो, अरू शेर्पा कम्युनिटीसँग चाहिँ कुनै पनि रूपमा मेल खाँदैन भन्ने चाहिँ लेख्नु मिस्टेक भएर भुलवश एउटा त्यो हुन गइदियो। त्यसलाई संशोधन गरौँला, के गर्न सकिन्छ, हामी यो कार्यक्रम सकिसकेपछि हामी एक आपसमा बसेर त्यसरी के गर्न सकिन्छ गरौँला। बाँकी त मैले केही गरे जस्तो त लाग्दैन, किनभनेदेखि हामीले त त्यही एउटा ठाउँमा जे चलिआएको छ त्यो जनजीवन देखाएको हो, सबै कुरा त्यही त हो। र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि हामी हिमाल पहाड तराई जता बसे पनि चाहे जुनसुकै कम्युनिटीको होस्, ठाउँ फरक भए अनुसार इभन एउटै सेम कम्युनिटीको पनि कल्चर फरक हुन जाला। कुनै ठाउँमा 1 लाख जनसङ्ख्यामा कोही एउटा कम्युनिटी बस्ला, तर त्यही सेम कम्युनिटी तराईतिर 1000-1200मा होला। तर त्यो 1000-1200 जनसङ्ख्याको मान्छेले मान्ने त्यो कल्चर चाहिँ जहाँ धेर बाहुल्यतामा जनसङ्ख्या बस्छ त्यसले त्यो समुदायले चाहिँ होइन भन्न चाहिँ पाइँदैन। आखिरमा हामीले त संस्कृति त देखाएको हो, कल्चर त देखाएको हो, होइन? भूगोल फरक भएअनुसार कल्चर फरक हुन जाला, त्यो कुरालाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ भन्दै मेरो दुई शब्द यतै टुङ्ग्याउँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।